बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ सर?
एकदम कुशल अनि मङ्गल।
अनि आन्दोलन के भयो सर?
आन्दोलन आज दियो बाल्ने रे, शोक दिवस मनाउने रे,
दियो बाल दीप प्रज्वलन गर्ने रे?
दीप प्रज्वलन।
त्यस्तो हिमानी ट्रस्टले पनि दीप प्रज्वलन गर्ने रे होइन? कि यो पहिलोपटक हो?
त्यस्तै त होइन,
हुन त तपाईँ यही वर्ष राजावादी बनाया, तपाईँलाई थाहा छैन होइन?
पहिला नि थिए आउँथे त्यहाँ, बल्ल आउनुपर्छ, कराउन आउनुपर्छ भनेर।
पहिला पनि थियो? कहिले?
अनि पोहोर सन्तोष राजावादीहरू यिनीहरू जम्मै मिलेर अब दरबारको अगाडि नै बालेको थियो होइन,
ए त्यही त। अनि के हो सर, कमल थापालाई त हेर्नु त झ्याइकुडी पाऱ्यो त।
बाछो घुसारे जस्तो गरे, गाईको बाछो
तपाईँले नि आन्दोलनमा दना खानुभयो क्या? बोली नै निस्किन त सर।
मजाले निस्किन्छ, सोध्दै जानु न, त्यो बाछो घिसारे देखाए होइन, बडा रमाइलो नौटङ्कीहरू हेर्न पाएछ, कति आनन्द आएछ।
होइन के हो सर, लिङ्गदेनलाई चाहिँ नकुट्ने अनि कमल थापालाई त त्यसरी बुटे बुटले कुट्नु हुन्छ त, त्यसरी समात्नु हुन्छ त?
प्रहरीले घिसारेर लगायो, लिँदैन भने
बुटले नि कुट्यो रे, बुटले नि कुट्यो रे कमल थापाले भने।
उठले कुट्या चाहिँ मैले देखिनँ। ए मुखले भने भए त मलाई कुटो पिटो भनेर त हिजो थर्काएको होइन भने, भोलि उपत्यका बन्द, हाम्रो मान्छेलाई बिना शर्त नछोड्ने भनेदेखि होइन देशभरि आगो हालिदिन्छु भनेर थर्काइदिए होइन राजेन्द्र ओलीले। अनि ओली थर्र कामेर अनि सर्लकै छोडिदिए होइन त बेलुका।
होइन राजा, यो राजा ल्याउने आन्दोलन हो त,
मलाई अहिलेसम्म पनि विश्वास लागेको छैन
राजा ल्याउँछन् भनेर।
यो नेतृत्वले थप एजेन्डा नबोक्याउनाले। प्रचण्डले गाउँ जाँदाखेरि सङ्गठन गर्न जाँदाखेरि जसले जे भन्यो त्यही दिँदै हिँडेको थिए यार। आन्दोलन गर्ने त्यो गर्नुपर्छ, मगरातमा पुगे मगरात दिने, तेरो त्यो तामसालिङ भनेर ल तेरो तामसालिङको नेतृत्व चाहिँ हाम्रो अग्नि सापकोटाले गर्छ भन्ने, जग्गु सुवेदीलाई काठमाडौँ, त्यो नेवार राज्य यो जेमा आयो त्यही। भैरव किताबै नपढिकन हुन्छ? गुन्डालाई केटी, पण्डालाई भेटी, पुलिसलाई डन्डा, नेतालाई झन्डा, खाजा खानेलाई रोस्ट, जाहिर खानेलाई पोस्ट, जे भन्यो त्यही। त्यो दिन्छु भने पछाडि मात्र अनिखेर पार्टीमा लाग्ने मान्छेहरू आउँछन्। अहिले गएर दुर्गा त्यसलाई हुँदैन, बोल्नु नै हुँदैन। दुर्गाको हिजो घिसारेका कारण त्यो नि त, सत्य न्याय र के धर्म संस्कृति बचाउ अभियानका दुर्गा प्रसाई भनेर सर्लको कमल थापाले नाम ल्याएको थियो, हुटिङ हराङ भयो थियो, ए यसले त दुर्गा जग्गा भने पछाडि नि त त्यसलाई अनिखेर बाछो घिसारे यहाँ घिसारे। राजेन्द्र ओलीले त सल्लाह गरेको छ नि त, दुर्गालाई बाहिर निकाल्यो भने त बर्बाद हुन्छ, झापाको भोट पनि छैन, चुनाव बाले भोट पनि दिँदैनन्। राजेन्द्र ओलीले त्यो समस्या अहिले कसैलाई छँदै छैन। राजाको एजेन्डा छोडे समानुपातिक जितिँदैन, ओली छोडे प्रत्यक्ष आउँदैन,
त्यही त, ओली छोड्न पनि गाह्रो रहेछ लिङ्गदेनलाई है फेरि।
प्रत्यक्ष नजिती राष्ट्रिय पार्टी हुँदैन, प्रत्यक्ष लिनलाई ओली चाहिन्छ होइन, समानुपातिक लिनलाई राजा चाहिन्छ।
अनि भनेपछि त्यही समानुपातिक भोटबाट मात्रै हो।
यो त्योभन्दा अरू के छ त्यहाँ? नत्र त्यहाँ त्यत्रो राजालाई राखेर रत्न पार्कमा बसेर भाषण गरेर म पहिला बोल्छु भनेर बोलेर दौडेर आएर 2000 भत्ता खाएर दसैँको पेस्की सुरक्षित गरेर हिँड्या मान्छे। व्यवस्था पाले पछाडि यो बजेट लागु हुन्छ भने
त्यही त, व्यवस्था फाल्यो। अनि फेरि उहाँ पार्टीमा प्रवेश गराउँदैछन् क्या, पार्टी प्रवेश पार्टी प्रवेश भनेर सेयर गरिरहेछन्। अब व्यवस्था फालेपछि यो पार्टी रहन्छ रहँदैन के थाहा भने, पार्टी सिस्टम रहन्छ रहँदैन।
अब के राख्ने, अब सिस्टम कसरी जाने के गर्ने भन्ने कुरो थाहा छैन।
भनेपछि यो व्यवस्था फाल्नतर्फ राजेन्द्र लिङ्गदेन उन्मुख छैनन् भन्ने कुरा चाहिँ प्रश्न छ नि त।
एकदम प्रश्न हो त्यो। राजा यस्तो छ क्या, शेरचण्ड ओली सुध्रियो भनेदेखि यिनीहरू सिद्धिए, राजा आयो भनेदेखि राजेन्द्र ओली सिद्धियो, यस्तो छ। अब यी सुध्र, तिमीहरू सुध्र, यिनीहरू सुध्रेदेखि यही व्यवस्था राम्रो थियो भनेर तपाईँ हामीले भन्यौँ भने यी जुन दिन सुध्रे त्यो दिन सिद्धिए, सुध्रे पछाडि सिद्धियो यिनीहरू। पाँडेले राम्रा राम्रा गफ गर्न थाल्यो भने सकिएको नि हेर्छ कसले भने, मलाई भन्नु न, सकिएको निको मान्यता भनेकै पाँडे र जिगिरीका नचाहिँदा कार्य क्रियाकलाप हो नि त। त्यो हेर्ने हो नि त मान्छेले खोज्या त्यो हो नि त। अब बलैले हिरोको रोल खोज्ने भन्दा त बलैले आमा हो भनेपछि पो मान्छेलाई चित्त बुझ्ने भयो होइन। मसला त छुट्टो त्यही चाहिन्छ नि।
त्यही त। अब आन्दोलन के होला सर? सुन्नु न, अनि यो राजावादीको आन्दोलनमा भन्दा बेसी मान्छे त त्यहाँ मच्छिन्द्रनाथको जात्रामा देखियो होइन, एमालेको आन्दोलनमा भन्दा बेसी राजावादीको आन्दोलनमा, राजावादीको आन्दोलनमा भन्दा बेसी मन्दिरमा रथ तान्नेमा।
एकदम।
अनि आन्दोलनभन्दा ठुलो त हाम्रो जात्रा हुँदो रहेछ, बरु जात्रा एउटा लगायो भने ठिक हुन्छ क्या।
बिस्का पनि खपिसक्ने थिएन नि
बिस्कामा त 1.5 लाख जस्तो मान्छे थिए त्यो लिङ्गो उठाउने बेलामा होइन, अब त इन्द्र जात्रामा लाखौँ मान्छे थिए होइन।
थिए।
बरु राजा फर्काउने एउटा जात्रा चाहिँ गऱ्यो भने राम्रो होला जस्तो लाग्छ, किन जात्रा भनेपछि त सबै आउने रहेछन्। हेर्नुहोस्, बरु यसलाई आन्दोलन भन्नुभन्दा बरु जात्रा भनेर नामाकरण गऱ्यो भने यो चाहिँ राम्रो होला जस्तो छ।
अब यिनीहरूले आम पब्लिकको एजेन्डा बोकिदिएको भएदेखि होइन सजिलो थियो, आउँथ्यो, नआउने होइन, उनीहरूको चाहियो नि त। अहिले त यो जात्रामा भोटो जात्रा त त्यो जात्रा त पाटन नेवारहरूले त त्यो गुठियारहरू त जम्मै जानु पऱ्यो नि त एक। अनि जात्रा छ भनिसके पछाडि आज जात्रा हेर्न जाने भनेर त सबै अरू पनि निस्किए, अरू त जात्राका सहभागी नभए पनि हेर्ने जाँदा त मान्छे निस्किए तमासी, दुईवटा जोड्दा धेर भयो होइन। त्यो चाहिँ या अहिलेकोमा चाहिँ त्यो हुँदैन, घट्छ। म राजावादी आन्दोलनमा गएकै छैन, चैते राजावादी जेठ ला भनेर कुरो बसेको छु।
के लाग्यो भनेर?
जेठ 2 महिना बितिसक्यो, म चैते राजावादी नि त
ए तपाईँ चैतमा मात्रै राजावादी, अहिले फेरि गणतन्त्रवादी भइसक्नु भयो?
छैन। म शेरचन्दको विरोधी हो। शेरचन्द ओली फाल्ने अस्तित्व नपुगिन्जेलसम्म कोही न साथ दिने। मलाई राजेन्द्र ओलीले त्यहाँको भत्ता खान्न भन्ने बित्तिकै म गइहाल्छु नि, म राजेन्द्र ओलीको पक्षमा। त्यस्तो खाले मान्छे नि त म।
ए तपाईँको अब ऊ गइसक्नु भएको छ, अध्यक्षज्यू गएर भाषण गरिसक्नु भएको छ उग्र।
त अध्यक्ष गएँ, त्यो छोडिदिनु न, अध्यक्ष त पुगिहालिन्छन्, मलाई भोलिलाई काम लाग्छन् होइन, त्यो समस्या छैन।
गाह्रो छ हौ होइन, कार्यकर्ता हुनु पनि धेरै गाह्रो रहेछ।
गाह्रो छ।
यहाँ हेर्नु त केपी ओलीले म झोले हुँ भने अब अहिले सबै नेताहरू म झोले हुँ भन्दै लेख्न थालेछन्,
अब झोलामा परिणत भयो, यिनीहरू डिप्रेसनमा गए। अब त्यो यस्तो हुन्छ कि मान्छेको त मैले पढाएको थिएँ कि
पोस्टर बनाउन थाले त। होइन के सुन्नु न, एमालेलाई जनताले पत्याउनु छोडेको हो, त्यही भएर आज केपी ओलीले म झोले हुँ भनेर सेयर गर्नु पर्यो हो।
अस्ति लाज भएन त भने काठमाडौँ भ्यालीभित्र मात्रै होइन टिकट माग्ने मान्छे 60-70 हजार छ, त्यो 2500 मान्छे आएन।
मतलब कार्यकर्ताले पनि, जनताले त पत्याउन छोडे छोडे, कार्यकर्ताले पनि पत्याउन छोडे, किनभने आन्दोलनमा आएनन् होइन। त्यही भएर म झोले हुँ भनेको जनताले अब झोले भने भनेर चाहिँ कार्यकर्तालाई
यसो तिमीहरूले किन नआएको भनेर समातेर फेरि नमस्कार गर्न त जान्छन् नि घरमा टिकट माग्नेहरू त। अनि गइसके पछाडि तिम्रो अस्ति कार्यक्रममा किन नआएको, त्यति हो त एमाले। 35,000 त हाम्रो टिकट माग्ने मान्छे छ, एउटा पोस्टमा 5 जनाको फाइट पर्छ। 1,75,000 त तिम्रो टिकट माग्ने मान्छे छौ। जनवर्गीय सङ्गठनहरू छन्, ती सङ्गठनका पदहरू छन्, जिल्लाका प्रदेशका समितिहरू छन्, त्यहाँ जम्मै छन्। अधिकांश तिम्रो काठमाडौँ बस्छौ। काठमाडौँ भ्यालीभित्रै काभ्रे, नुवाकोट र धादिङ सुद्धाले आउन भ्याइन्छ हो दौडेर भन्दाखेरि तिमीहरूका जनप्रतिनिधिहरू टिकटै बाँड्दाखेरि काठमाडौँमा कतिजना बाँड्नुपर्छ थाहा छ तपाईँले? 32 इन्टु 5 150 200 जना हो, अनि प्लस दुईजना 150 200 कतिजना भए? अब के 205 300 300 त टिकट पाउने त्यो, अनि प्रदेशका अनि समानुपातिक, अनि त्यसपछि गएर त्यो केन्द्रको सबै सिटमा हिसाब गर्नुहोस् तपाईँले। यी जम्मैका दावेदार एउटामै 10 जना 15 जना दरले केपी ओलीसँग मलाई टिकट मलाई टिकट भन्ने मान्छेहरू छन्। मेयरको टिकट मलाई भन्ने भन्नेको कम्पिटिसन 20औँजनासँग पर्छ, वडा अध्यक्षको मेरो भन्ने 5जना 7जनासँग पर्छ, सदस्यहरू 3जना 4जना दरले 5जना दरले कम्पिटिसन पर्छ, छान्नुपर्छ। त्यत्रो व्यापकता छ। टिकट भन्ने बित्तिकै सहज रूपमा कसैले पाउँदैन। कार्यकर्ता टिकट माग्ने त्यति छन्, किन्छु भन्ने कार्यकर्ता छन्, त्यत्रो छन्। अनि त्यस पछाडि अनि टिकट किन्नलाई आउने त्यत्रा कार्यकर्ताहरू नमस्कार गर्न धाएका छन्, टिकट किन्न आएका छन्, त्यत्रा भएको मान्छे।
किन्छु भनेर नकिनिकन कहाँबाट पाउँछ?
अनि यत्रा कलेज छन्, कलेजमा त्यत्रा केटाले जितेका छन्, कोषाध्यक्ष त्यतिजना जिताइयो, सचिव कतिजना छन्, अध्यक्ष त्यतिजना, दावेदार उत्तिकै, यी सबै काठमाडौँमा आएको आन्दोलनमा हेर्नुहोस् त, ओलीले आफ्नो हिसाब गरे होइन। अनि त्यस पछाडि आएर करा के गर्नु दाइ बा, के गर्नु, हामीले दुईजना मान्छे बसेको ठाउँमा केपी ओली ठिक छन् भन्ने बित्तिकै ओह केपीको झोले बोलो भन्छन्, मोखा बिर्को लागिहाल्छ, झोले भनेर हैरान खेलायो बा भने पछाडि ल भइहाल्यो केटा, झोले म झोले भएपछि त तिमीहरूलाई झोले बन्न सजिलो होला नि भनिदियो, झोला बोकिदियो
ए त्यही त। अनि के हुन लाग्यो सर, के अरे प्रचण्ड फेरि बालुवाटार पुगेछ नि त।
भ्रष्टाचारीको झोले।
बालुवाटारमा प्रचण्ड, देउबा र ओली फेरि बसिसके।
बसे उसो भए सरकार भोलिसम्म ढल्न सक्ने सम्भावना हुन्छ कि रमेश लेखकले राजीनामा दिन्छ?
कसरी कसले ढाल्ने? अब ढाल्ने मान्छे पनि अनि बनाउने मान्छे पनि उही छन्। अनि
तपाईँलाई थाहा नै छैन, शेरचन्द ओली तिनवटा बसेपछि त अनिखेर यहाँ एउटाले मुख छाड्ने, अर्काले के गर्ने, कुन मितिबाट गर्ने, पहिला छलफल हुन्छ। ओली गनायो कि बाहिर निकाल्नु पर्ने भयो, एउटा न्यु चाहिएन, अनि सल्लाह गर्छन् को को गर्ने भनेर।
सबै सहमतिमा हुने रहेछ क्या त्यो यति यति महिना 18 महिना तलाई, 18 महिना तलाई, 18 महिना तलाई भनेर भनेको छ भनेर हाम्रो लक्ष्मण घिमिरेजीले भन्नुहुन्थ्यो होइन। यिनीहरूको 18-18 महिनाको पालो हो, हेरेर राख्नुहोस् भन्थे। एउटाले 1-2 महिना बेसी पाउने, एउटाले 1-2 महिना कम पाउने, त्यति रहेछ नि त।
गनाएको कारणले जो जो अलि चाँडो गनायो अलि छिटो जान्छ, अलि गनाएन ढिलो, गनाउनु ढिला भयो त्यो अलिक पछाडि जान्छ, ओल्टाङ पल्टाङ गरे हुनाले नानी बाबु अलि टिक्या हो। 18
त्यसो भए देशलाई फेरि राहु र केतुको के लाग्ने भयो, 7.5 लाग्ने भयो।
7.5 दशा राहु र केतु भने त त्यो दशा भने त स्वयं केपी हो नि, राहु केतु आउनै पर्दैन, उही हो नि। रविलाई सोधेन हुन्छ, दुर्गा प्रसादलाई सोधेन हुन्छ।
अनि तपाईँले भन्नुहुन्थ्यो नि त जब जब देशमा के हुन्छ अरे
सङ्कटले छाउँछ, जब जब देशलाई सङ्कटले छाउँछ तब तब शेरबहादुर सत्तामा आउँछ,
भनेपछि अब शेरबहादुर आउने पालो हो त। त्यसो भए
आउने बेला जब जब देशलाई राहु र केतुको सङ्कटले छाउँछ तब तब शेरबहादुर सत्तामा आउँछ। यिनीहरू हात्य भने 16 गते सिद्धिन्छ भने राजावादी आन्दोलन 18 गतेसम्म पनि उत्तिकै भिड बोकेर आयो, उल्टो थर्काइदियो म नेपाल बन्द गरिदिन्छु भनेर।
फेरि यिनीहरू
हेर्नु खड्ग प्रसाद गिरीले यो यातायात व्यवसायीहरूको माग पुरा गर्दैन, हेर्नु कति दिन रोक्छ यसले, किन थाहा छ? अब बस चलाउनलाई आन्दोलन गर्दै पछाडि उनीहरूले बस चलाउँदैनन्, बस नचलाए पछाडि छिमेकी जिल्लाबाट राजावादीहरू आन्दोलन आउनु पाउँदैनन्। 2-4 दिन रोक्नु केही फरक पर्दैन, के त तिर्नै तिर्ने हो हामीले होइन, त्यसले सम्झौतै गर्दैन। हेर्नु न, माटोलाई एक महिना झुलाइदियो हात, गाडीलाई चाहिँ झुलाउनु सकिँदैन त्यत्रो महिनासम्म होइन, जनता झन् आगो हुन्छन् फेरि। यसले अब यो गाडीको सम्बोधन गरेन भने नि 3 दिनमा गाडीलाई यसले पहिला भन्नुपर्छ नि, जुनसुकै गाडी चलाऊ जेसुकै गाडी चलाऊ, ट्याक्सकोमा हामी हेर्छौँ, लगानीमा हेर्छौँ, तिमीहरूको कमाइलाई रजिस्टर गरेर लिएर जान्छौँ सार्वजनिक यातायातमा भनेर लिएर जाने भनेदेखि अहिले पठाऊ इनड्राइभ जम्मै लिएर आएर यी सबैलाई एकै ठाउँ राखेर अनि सार्वजनिक यातायातमा चाहिँ सरकारले तिरेका करहरू ती गाडीहरूलाई 5 वर्ष 7 वर्ष पछाडि सरकारले किनिदिने, नयाँ गाडीहरू सरकारले फेरिदिन्छु भन्नुहोस् त।
होइन, कस्तो फेरि कस्तो मार पनि कस्तो हेर्नुहोस् है, त्यही इभी गाडी जनताले किन्दाखेरि 30 लाख, 26देखि 30 लाखमा आउने रहेछ। त्यही इभी गाडीमा करसहित ट्याक्सीवाला लिँदाखेरि 40 लाख माथि पर्ने रहेछ। अनि उसले फेरि
12 लाख छ भने रुटको पैसा कालो प्लेट बनाएको जलिनलाई
खोइ कति हो थाहा छैन, तर जे होस् पैसा हेभी पर्ने रहेछ किन्दा पनि। अनि ऊ फेरि भ्याली छोडेर अन्त जानु पर्यो, पटके काट्नु पर्ने रहेछ हेर्नुहोस् होइन, यता जाऊ पटके, उता जाऊ पटके, के के हो त्यो पनि फेरि दिन अनुसार सबै उसले गर्नुपर्ने।
पर्छ, छड्के पटके लड्के जम्मै रुट पर्मिट।
अनि सरकारले ट्याक्सीको नाममा पनि फेरि लुटिरहने, कि त ट्याक्सी पनि तपाईँको खुल्ला गरिदिए भइहाल्यो नि, एडिसनल पैसा नलिकन ट्याक्सीलाई अब हामी एडिसनल पैसा नलिने भनेर खुल्ला गरिदिए हुन्छ कालो प्लेटवालालाई। अनि त अनि रातो प्लेटवालाहरूले पनि बोक्न पाउने भए।
यस्तो छ नि त, यस्तो छ कि यहाँ समस्या के छ भने तपाईँलाई म ट्याक्सीको समस्या म भन्छु। ट्याक्सी ससुरालीसँग यो अहिले 2010 मोडलको 5 वर्षमा त चुक्ता हुने ट्याक्सी छ नि यो।
5 वर्षमा
सुन्नु न, 5 वर्षमा त बैङ्कसँग ऋण ल्याए त 5 वर्षमा किस्ता तिरिसक्नु पऱ्यो नि त। यहाँ सुन्नुहोस् है, सुन्नु न, 5 वर्ष 8 वर्ष जतिसुकै राख्नुहोस् न, त्यो सिद्धिनु पर्ने, त्यो सिद्धिएको 10 वर्ष मिति कटो।
इभीमा त 8 वर्ष होला। अँ
ट्याक्सीको मूल्य कति थाहा छ अहिले? त्यो ट्याक्सी 3 लाख 4 लाखको 16 मोडलको, त्यो अल्ट्रो सल्ट्रोहरू भनेको जम्मा मूल्य 3 लाख 4 लाख रुपियाँ पैसा हो हेर्नुहोस् है।
अँ अँ
त्यो 12 लाखको प्लेटको नामले 16 लाख परेको हुन्छ। यिनले सहकारीमा धितो राखेर त्यही ट्याक्सी राखेर 9 लाख ऋण ल्याएको हुन्छ, 6 लाख आफ्नो दाम हालेको हुन्छ।
अँ
गाडी तानेर बेच्दाखेरि त त्यो जाने रुटसहित भएको हुनाले मात्र त्यो पैसा हो। अनि अब जम्मैलाई इजाजत दियो भने ट्याक्सीहरू निक्लेर जानलाई गाह्रो छैन, त्यो 12 लाखले घाँडो पारिरहेछ।
ए त्यो सरकारले खाएको 12 लाखले गाह्रो भयो।
होइन, समिति भन्ने छ अर्को, सिन्डिकेटवाला साउ, त्यो प्लेटको ट्याक्सीको प्लेटवालाको त्यो रुट लिनलाई रुटवाला र अनिखेर त्यो ट्याक्सीको समितिवाला छ, त्यो पैसा खाने हो।
यो समितिलाई पनि दिनुपर्छ भने त्यो पैसा अनि सरकारलाई जाने होइन?
जम्मा कहाँ हान्ने? त्यही भएर त खाता बन्द गर्नु पऱ्यो केदार छेत्रीको।
मैले बुझिनँ।
अर्नीको यातायातमा त्यत्रो पैसा भयो भनेर अनि बैङ्क खाताहरू जम्मै उ गर्नु पऱ्यो भनेर रोक्यो होइन।
जस्तो ट्याक्सी किन्दाखेरि होइन, मतलब त्यो
सरकारले पाउने कर बराबर हो त्यो, त्यति हो, अब उति हो।
कर नेपाल जस्तो मैले रातो प्लेट किन्दा र कालो प्लेट किन्दा सरकार
त्यो भित्र छिरो तपाईँले प्लेट कालो लिने बेला 12 लाख थप्नुपर्छ
त्यसो भए त अनि यो सङ्घ खारेज गर्दै भयो नि त।
हुन्छ।
के काम त त्यसलाई पैसा?
त्यो सङ्घ खारेज गर्दाखेरि सुन्नु, सङ्घ खारेज गर्दाखेरिको समस्या के भनेदेखि नयाँ गाडीमा नो टेन्सन हो, उनीहरूको आफ्नो समितिबाट राख्या हो भनेर भनिन्छन्।
त्यो सरकारले के पायो त?
पुरानो गाडीमा गाडीको 3 लाख, बैबै 9 लाख ऋण छ, उसले किने 16 लाख क्या
अनि तिर्नु पऱ्यो नि सङ्घले लिएपछि त,
हो। अनि सङ्घले त 12 लाख लिएर जिम्मेवारी ल्याएको छ नि होइन।
अनि तिर्नु पऱ्यो नि त्यो 12 लाख उनले।
अनि त्यो उसले 12 लाख तिर्दैन, यिनीहरूसँग पैसा छ, यो सिन्डिकेट हटाउनलाई 3 चोटि प्रयत्न गरिसके, त्यो सकेनन्। अनि यो इनड्राइभमा गएर मैले त के भने तपाईँलाई अस्ति नै भनेको होइन, अब मेरो त कुरो कसैले बुझ्दैन, मुख छोडे पछाडि मात्रै प्रचार प्रसार हुन्छ होइन। यो सबै बानेश्वरमा कतिवटा बस्ने 100वटा हो, त्यो रत्न पार्कमा त्यो सुन्दरामा छ नि त्यहाँ 60 200-300वटा त्यहाँ राख, चाबेला 50वटा राख, बनेपामा 10वटा राख, पाँचखालमा 20वटा राख, बनेपामा 50वटा राख होइन, यता विदुरमा 70वटा, यसरी दर्ता गर्दै लिएर जाने हो होइन नि। लाखौँ रोजगारी यहाँ हुन्छ। अनि इनड्राइभ गरे पछाडि एनी टाइम एनिवेयर एभ्रिवेयर भनेर सबैलाई इनड्राइभमा लगिदिने। यो सर्कुलको पैसा नखाने हो भने नि सरकारले तोकिदिएको रेटबाट इन्सुरेन्स सहित लिएर गएर यो सामाजिक सुरक्षादेखि लिएर गएर जम्मै व्यवस्था गर्न सकिन्छ। तपाईँ हामीले कार किनेर घरमा राख्नै पर्दैन, बिमाको पैसा, रोड चार्ज, अनि त्यस पछाडि अर्को के अरे त्यो मेन्टेनेन्स, डिप्रिसिएसन अथवा ब्याज किस्ता, यो छोड्दाखेरि फेरि फेरि गाडी चढेर सधैँ वर्षले तपाईँले 4 लाख रुपियाँ पैसा गाडी चलाउनलाई छुटाउनु भयो भने 4 देखि 5 लाख तपाईँले कुनै पनि दिन सार्वजनिक गाडी कुर्नै पर्दैन, त्यति पैसाले पुग्छ हामीलाई होइन। अहिले पार्किङ सार्किङ जम्मै गरेर 7 लाख तिर्नुपर्छ, रोड रिक्स आफूले बोक्नुपर्छ, खर्च आफ्नो, पार्किङ जहाँ भने ठाउँ राख्नु पाइँदैन, सडक जाम भएर हैरान, सडक जामै हुँदैन त्यसो भएपछि होइन। पिकअप एन्ड ड्रप, पार्किङ छोड्नु परेन, पाउनु एउटा।
होइन, तपाईँ हामी जस्ताले पनि गाडी चढ्न सक्थ्यो नि त, किनभने अलिअलि प्यासेन्जर बोक्ने भए।
दोस्रो के हुन्छ थाहा तपाईँलाई? पायो हो, जम्मैले चढ्छ त्यो, तपाईँ हामीले काम पनि पायो, ऊ नि पायो, पिस रेट सिस्टम काम पनि हुन्छ,
अब त्यो अमेरिकामा गएर मान्छे उबर चलाउँछन्, यहीँ चलाउनु पायो भने त हुन्थ्यो नि त।
चलाइहाल्छ नि, पैसा कमाउँछ, मासिक लाख रुपियाँ कमाउने मान्छे निक्लिन्छ। अनि फेरि सडक जाम हुँदैन, एक्सपर्टले चलाए पछाडि छ नि यति ठाउँदेखि पनि सट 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 चिलाएर लिएर जान्छ। त्यो म जस्तो 50 काटिया मान्छेलाई छरछरले विदेशबाट 4 लाख हाल्दै पछाडि कार किन्नु होइन, घरको भाडा आउँछ त्यसले के त तिर्छ भनेर कार चढो, कारको छरछरले दिए पैसाले अति माया लाग्दो रहेछ। अनि बिस्तारो लिएर गयो, सानो खालोदेखि नि बिस्तारो गर। अब मेरो गाडी बिस्तारो भए पछाडि पछाडिका जम्मैको बिस्तारा, सडक जाम बनाउने त अहिलेका 50 काटे गाडी साहुहरूले गर्दा त नयाँ गाडी के कार साहु, कारका ड्राइभरहरू क्या ती उनीहरूलाई एक हात राम्रोसँग बसेको छैन, सुटसुट छिराउन र यतिमा चिर्छ भने अनुभव छैन। दोस्रो त गाडीको माया बढी लागेको छ। पेसेवर ड्राइभरले भने त फुत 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 तपाईँ एम्बुलेन्स आउँदा आउँदै गाडी गुड्दा गुड्दै त्यो छेउछेउमा बसेका गाडीहरूले अलिअलि हच्किँदाखेरि एम्बुलेन्स अगाडि पुऱ्याइदिन्छन्।
अब ठिकै छ, हेरौँ अब उनीहरूको आजको वार्ता पनि सरकारसँगको वार्ता निष्कर्षहीन भयो भनेको छ होइन। अब यता सरकार तिनजना सरकारको पनि वार्ता छ, श्री तीन भन्दै थियो हाम्रो हिजो के अरे डाक्टर बाबुराम भट्टराईले, श्री तीनहरूको पनि वार्ता जारी छ होइन। फेरि योभन्दा साइबर कानुन त लाग्दैन नि,
ला मैले थ्री राक्षस तीन राक्षस भनेको छु, त्रिदेव होइन थ्री राक्षस भनेको छु।
त्यो त मैले डाक्टर बाबुराम भट्टराईको शब्द सापट्टि लिएँ होइन।
त्यहाँ भन्नु भने मैले डाइरेक्टै भनिदिएँ त्रिदेव हुन्थे यिनीहरू, मती खराब भएको हुनाले त्रिराक्षस।
तपाईँले एकपटक नि मसँग आजभन्दा करिब 4 वर्ष अगाडि एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने यी तीन कारणले ज्ञानेन्द्र शाह राजा बन्दैनन्, तेस्रो कारणले भयो भने मलाई थाहा छैन, चौथो कारणले भयो भने मलाई थाहा छैन भन्नुभएको थियो।
चौथो कारणले आयो भने मलाई
त्यो तीन कारण एकपटक फेरि सुनाउनुहोस् त मलाई, मिल्छ के हुन त?
के नमिल्नु, मजाले होइन मिल्छ मजाले, चैत जेठ लगाइसकेको छ छोडिदिनुहोस् मलाई भन्नु केही गर्दैन।
अहिले तपाईँ चैते भइसक्नुभयो, चैत हुन त अहिले जेठ हो, ल ल त्यो तीन कारण एकपटक बताउनुहोस् त।
एउटा आजको घटना, आजभन्दा 22-23 वर्ष अगाडिको घटना, राजा वीरेन्द्र मर्दाखेरि त्यो मार्ने बेलामा दरबारभित्रबाट ज्ञानेन्द्रलाई साथ ल्याएको थियो कसैले र दरबारको हत्या भएको थियो भने राजा ज्ञानेन्द्र प्रायश्चित गर्न निस्केका हुन्, त्यसकारण उनी फर्केर आउँदैनन् भनेको थिएँ मैले। फर्किने इच्छा देखाइसके, प्रायश्चित गरेनन्, त्यो थाहा भयो।
मतलब त्यहाँ उनले घटना घटाएको हो।
अब जसरी बुझ्नुहुन्छ, उनी प्रायश्चित गर्न गए, तिमीहरूले बोलाएका भएर आउँदैन, राजा फर्किँदैन। एउटा कारण इन्ट्रेस्ट राखेका देखियो अब राजा उनलाई, उनले बोलिसके नि होइन, बोलिसके नि त।
ए उनी
एक अब म चौथो कारण पनि भन्छु, होइन। अब आज त चौथो कारण भन्न भ्याइन्छ नि त। दोस्रो कारण, यदि राजा ज्ञानेन्द्रलाई थानी पत्तो नदिइकन वीरेन्द्रको वंश स्वाट पारेर सिद्ध्याएको रहेछ, त्यो विदेशी शक्ति प्रयोग भएको रहेछ भने राजा ज्ञानेन्द्र फेरि सत्ता फर्केर आउँदैनन्, किनभने अब वंश सिद्ध्याउनु छ र गाली निम्ति सकियो भने मेरो वंश किन सिद्ध्याउने,
जसले दाईको वंश सकायो उसले, जसले दाई र भाइको वंश सकायो उसले मेरो वंश पनि सकाउँछ भन्ने उनलाई डर थियो।
मेरो चाहिँ बाँकी राख्ला र त्यो हुन्छ। त्यो डरले गर्दाखेरि पनि आखिर जिम्मेवारीले बाहिरै बस्दाखेरि आनन्द छ भनेर उनी चुप लाएर बस्या हुनाले उनी यो कारणले गर्दाखेरि यिनी आउँदैनन् भनेर भने हो, मैले फर्किँदैनन् भने।
तेस्रो।
तेस्रो कारण, जिम्मेवारी छैन, कमाइ राम्रो छ, जहाँ गयो हाई हाई, राजाभन्दा कम होइन, अब कसैको जिम्मा लिनु छैन, फर्केर जिम्मेवारीमा आउने बित्तिकै स्वाइनी पहिलो गयो भनेदेखि होइन ज्ञाने चोर देश चोर भन्दै पुत के माइतीघर मण्डललाई आउँछ, नेपाली जनता ज्ञानेन्द्रले चिनेको छ।
ल, यो तिनवटा मध्ये यो सुन्नुहोस् है, चौथो कारणमा आउनुभन्दा अगाडि जुन पहिलो दुईवटा कारण तपाईँले भन्नुभयो, यदि ज्ञानेन्द्र शाहको त्यसमा कुनै किसिमको भूमिका थियो, संलग्नता थियो भने त्यो प्रायश्चित गर्छन्, उनी राजा बन्न आउँदैनन् भन्नुभएको थियो।
त्यो तिनवटा कारणले उनी आउँदैनन् भनेको थिएँ मैले। उनी प्रायश्चित आउँदैन।
अब 22 कति वर्ष, अहिले 24 वर्ष जस्तो लाग्छ वर्षको हिसाबले होइन, आज जेठ 19 गते 2082 साल, 2082 साल जेठ 19 गते हामी यो कुराकानी गर्दैछौँ।
जेठ 19 22 22 भने 24 वर्ष भयो, पुरा भएर 25औँ लाग्यो,
24 वर्ष उनले अब के प्रायश्चित गरे कि के गरे थाहा छैन, तर अहिले उहाँले राजा बनाउने इच्छा देखाउनु भएको छ। पहिलो कुरा एक है। दोस्रो कुरा तपाईँले भने जस्तो यदि दिपेन्द्रले गराएको होइन अथवा त्यसमा राजा ज्ञानेन्द्र कुनै भूमिका थिएन, विदेशी शक्तिहरूले गराएको थिए भने त्यो विदेशी शक्तिले दाईको वंश सिद्ध्याउने र भाइको वंश सिद्ध्याउनेले मेरो पनि वंश सिद्ध्याउँछ भनेर उनी बन्दैनन् भनेर त्यो दुईवटा कारण क्या।
सिद्ध्याउँछ हो।
भनेपछि त कसले गर्यो त दरबार हत्याकाण्ड?
अब सुन्नुहोस्,
सुन्नुहोस् है त, अब विदेशी शक्तिले त होइन भन्ने कुरा थाहा भयो, किनभने राजा ज्ञानेन्द्रले इन्ट्रेस्ट देखाए,
देखाए उनी आफू संलग्न रहेछन् भन्ने कुराले स्टेट देखाए।
उनले आफू होइन भन्ने कुरा देखाए, किन उनले इन्ट्रेस्ट देखाए भनेपछि त दिपेन्द्र एक थानले मात्रै यो दरबार हत्याकाण्ड गराएको रहेछ भन्ने कुरा पुष्ट भयो नि।
अब व्यापारको निम्ति पनि आएनन्। अब मेरो चौथो कारण थपिया छ अहिले,
चौथो कारण के हो?
म कस्तो पनौती, त्यत्रो विरासत मेरा नाममा आयो होइन, मेरै पाला जाँदाखेरि दाजु पनि त्यही बेला मरे, व्यवस्था पनि गयो, सबै कुराहरू गयो भने पछाडि म आफै चाहिँ इतिहासको कलङ्कित हुनुभन्दा एकचोटि म फर्किन पाएदेखि यो कलङ्क चाहिँ मेटेर दाजु मारेको कलङ्क पनि मेरो फचिया हुन्थ्यो। गोकुलले चुनाव जित्या जस्तो हो, काभ्रे गोकुलले जिते पछाडि 70 करोड गायब भयो नि त होइन, त्यो भयो जस्तो मेरो पनि हुन्थ्यो। अनि अर्को मलाई पितृको श्राप पनि लाग्दैन थियो, वंश त राज संस्था त म सन्जेल त मैले टिकाएँ नि त, जिम्मेवारीमा आए पछाडि त्यो टिकाएँ। अब अरू जम्मै काम भयो, यति गर्दिन पाएदेखि यो कलङ्कबाट पनि मुक्त भएर मर्न पाए हुन्थ्यो भनेर उनले इच्छा जगाए कि भन्ने कुराको मलाई अर्को त्यो इच्छा जाग्नुमा यो कारण पनि हुनसक्छ भन्ने मेरो ठम्याइ हो वा रम्या भनाइमा होइन, ठम्याइ हो त्यो छ। अनि अर्को विदेशी शक्तिले लहट्या हो, विदेशी शक्तिले ल्याउन खोज्यो भनेदेखि विदेश शक्तिले चाहिँ अब त्यसमा विवाद छ विदेशमा चाहिँ।
त्यही त, अब फेरि हिजो भारतले लखेट्ने अनि फेरि आज भारतले ल्याइदिने, अनि उहाँ चिठी पठाएर त भारतलाई देख्नु भएन, भारतीय राष्ट्रपति र प्रधानमन्त्रीलाई चाहिँ नेपालमा राजसत्ता र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि चिठी पठाएर थाहा पाउनुभयो?
यो मलाई यो बर्खा लाग्यो होइन त यो चुरे कटे पछाडि त्यहाँ खोलै नभएको बाढी आएको देख्छु म कतिपय पटक होइन।
आउँछ नि बेला बेला।
अब मलाई यो बाढी आउने ठाउँ जम्मै भएको हुनाले सबै कुरा विश्वास लाग्दैन होइन। तर एउटा कुरो के छ भनेदेखि यिनीहरूलाई शेरचन्द्र ओलीलाई जसले संरक्षण गरेर यिनीहरूलाई शक्ति केन्द्र भनेर जसलाई मानेको थियो त्यसले यिनीहरूलाई पत्याएको छैन। जनताको भिडदेखि भन्दा यिनीहरूलाई सत्तामा टिकाइदिनेको हो डरले यिनीहरूको थर्कमान भएर यिनीहरूले त्यो कटुमा पिसाब फेरे कि मुते भन्नुभयो, छुलछुल मुते भन्ने के शब्द प्रयोग गर्दा हुन्छ त्यो गरे चाहिँ देखियो। किनभने यिनीहरू निषेधाज्ञा लाउँदै घरभित्र बस्न थाले, जनताको अगाडि फेस गर्न सकेनन्, अति भएर बरबराएर हिँड्न थाल्यो प्रचण्ड, मैले जोगाएको मैले कराएको भनेर भन्दै हिँड्छ। अब जनतै होइन रे के, राजा ल्याउनुपर्छ भने त मान्छे होइन रे, ऊ चाहिँ कुकुर हो त,
ए राजा ल्याउनु पर्छ भन्ने मान्छे होइन नि
मान्छे होइन रे। अनि यो ऊ चाहिँ कुकुर हो त, यहाँ त राज्य सत्तालाई हड्डी मानेर तिनजना मान्छेले त त्यो कुकुर जस्तो न्यार न्यार गरेर देखिन्छ। अनि यिनीहरू उच्च कोटिका कुकुर हुन् त यी हड्डीको निम्ति लड्ने
बुढा अहिले किन जेल जानुहुन्छ, जे पाए त्यो अहिले नभनौँ, उग्र भएका छन् होइन।
जानु पर्दैन, जान्दैन से यिनीहरूका यिनलाई भनेर
अब के अब राजावादी आन्दोलन तुइयो
त्यो याद छैन
होइन, तर राजावादीहरूलाई हेर्नुहोस् न, यो उपत्यकाका मान्छेले त पत्याएनन् भने बिचरा हेर्नुहोस् न, त्यो मान्छेहरू
अहिलेसम्म।
जस्तो क्याडेट राजावादी बाहेक होइन, त्यो 24 क्यारेटका राजावादी बाहेक अरू आम नागरिकले त पत्याएन नि सर। हेर्नु न, हिजो पनि त्यही अनुहार, आज पनि त्यही अनुहार, अलिअलि थपेको अनुहार यसो नयाँ नयाँ आएछ भनेर हेरेको त तराईबाट ल्याएकोमा अनुहार पो रहेछन्। दाल भात खाना, हामी त सादा दाल भात खान्छौँ, मासु भात खाँदैनौँ भनेको साँच्चै दाल भात मात्रै बाँडेर रहेछ।
त्यो त हो नि,
दाल भातले कति दिन टिक्ला नि ती फेरि
त्यो दालभातै आन्दोलन गर्ने बित्तिकै त त्यो कहिले पनि पुग्दैन भन्ने कुरा त यिनीहरू शेरचन्दहरूलाई थाहा छँदैछ नि। दुर्गा प्रसादले त्यही भने होइन, हामीले माओवादीलाई त त्यो भन्यौँ त्यतिखेर, हामीले भने होइन, रेकर्ड पो गर्ने बेला क्यामेरा थिएन त।
67 साल।
त्यो चामल त लुट्या पैसा छ किनेर लिएर आउला, चामल लुट्या छ, पैसा लुट्या छ, लजा सुतौला होइन, अथवा बाटा बसेर पकाएर खाउला है, हौन चाहिँ कहाँ जान्छौ भन्थ्यौँ कि हामी
अँ अँ त्यही भएर त झाडा पखाला लागेर हेर्नु त।
होइन आन्दोलन। अनि त्यो चामल लिएर आएर हुन्छ भने खुवाएर, त्यो मान्छे खुवाएर लिएर गएर एक दिनको दुई दिनको प्रदर्शनी हो, चुनाव अगाडिको माहौल हो व्यवस्था परिवर्तन गर्नलाई। यो व्यवस्था परिवर्तनको सङ्घारमा छ। अल्टरनेट पावरमा राजाले आएर शेरचन्द ओलीले फालिदिएकोमा खुसी हुने जनताहरूको सङ्ख्या सर्वाधिक छ। अब ग्यारेन्टी फाल्छौँ भन्ने कुराको त्यो पल्ला भारी, राजावादीको पल्ला भारी भएको 3 देखि 5 दिन पनि लाग्दैन, शेरचन्द ओलीहरू भाग्छन् नै।
कहिले
तर त्यो पल्ला भारी नभएसम्म चाहिँ मैले भनेको कुरो मिल्दैन।
हाम्रो त विदेशमा सम्पत्ति पनि छैन, जे कमाएको छौँ यही देशमा छौँ, हामी मरेको पनि होइन अन्तिम सास रहन्जेल चाहिँ यही देशमा बस्छौँ, भाग्दैनौँ भन्नु त हिजो राधिका माले
त मैले पनि सुनेको छु, प्रचण्डले मेरो 3 तोला सुन र 1 कट्ठाभन्दा जग्गा छैन भनेको थियो। त्यो पनि सीता म्याडमलाई उपचार गर्ने बेला नर्विकमा धितो त्यही राखे, के धरौटी त्यही राखे अरे, त्यो पैसाले नपुगेर अरू चन्दा उठाउनु परेको थियो भने पछाडि नआउनु पर्ने। लाँगुरी भन्ज्याङमा गएर खाँदा खाँदा वाक्क गरेर ट्वाक्क ठोकेर प्वाट्ट फुटाएर हिँड्नु परेको छ।
लाकुरी भन्ज्याङ त फ्रीमा हो नि, त्यो त जनवादी बिहाको हो नि पार्टी,
अनि
नेतालाई त जाने फ्री।
नेतालाई यसलाई जम्मै कस्तो कुरो गरे, कसरी यिनको फेरि त्यो ओलीले लगाएको 2 करोड 82 लाखको घडी फ्रीको भने
अनि गिफ्ट आएको भने नि त
गिफ्ट पठाइदिए सतीश लालले।
तपाईँलाई कसरी थाहा भयो भने फेरि ब्रान्डै हेरेर भने जस्तै भन्नुभयो त, बिलै हेर्नुभयो क्या?
कस्तो कुरो गरे त? ए बाबा पैसा लिएर आएर आमाले भने रोटी दुईवटा र यति तरकारी खाए पछाडि मलाई पुग्छ।
अँ
म एक्लै खाने, भित्र बसेर के के नै मिठो खान्छ भन्ठान्लान्, मेरा कार्यकर्ता सँगै राखेर खाए खान्छन्, नखाए म सँगै बसेर उनीहरूकै अगाडि बसेर कुरा गर्दै खान्छु भन्नु हो। त्यो मलाई थाहा छ, अहिले होइन पहिलेदेखि नै थाहा छ होइन। ऊ त्यो मेरो हाम्रो गाउँले छ नि, हाम्रो गाउँले भोग लाए पछाडि प्रधानमन्त्री भएका बेला मन्त्री भएको मान्छे क्याबिनेट बस्न बागबजारमा जाँदा अरू छ नि के बालुवाटार जाँदा अरू जम्मै क्याबिनेटको तयारी गर्थे अरे, ऊ चोटा गएर आमा उठा गरेर आमा मलाई त भोक लागिन्छ भनेर त्यो आमाले पकाएको रोटी बाउले पकाइदिएर रोटी क्वाप खाएर हिँडिहाल्थ्यो कि।
यहाँ हेर्नु आज यो फोटो भाइरल छ क्या, कमल थापाको र यो तपाईँको 62 63 टाकाको जनआन्दोलनको फोटो क्या। बुढापाकाले भने पालो सबैको आउँछ भन्थे, हो रहेछ भनेर पुरै आज
त्यो त विज्ञानबाट प्रमाणित हो नि, पृथ्वी गोलो छ,
डौराको डौरै छन् क्या सामाजिक सञ्जालभरि।
पृथ्वी गोलो छ भने होइन, घुमेर यही दिन आउँछ भने होइन, पहिलाको हरुवा होइन, दोस्रो भएको होइन कमल थापा गोलो भएर होइन, 62 सालको दोस्रो भएको होइन, हार्या कमल थापाले होइन।
त्यो गोलो भएर आएको। ल सर, ल अब हामी बजेटमाथि एक दिन के भन्छ छलफल गरौँ होइन। बजेटको कुरा अलिकति जोड्नै पाएको छैन, यता आन्दोलन आन्दोलन छ, जनतालाई आन्दोलनको भाउ त चलाए बेला फेरि अरू कुरा त्यति बिक्दैन पनि।
आन्दोलन भाउ छ बिग्दैन।
आजको लागि समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन्छ सर।
हस्त नमस्कार।